स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले ट्रिग्नोमेट्री सुरु गरेका थियौँ र ट्रिग्नोमेट्रीमा हामीहरूले तपाईँहरूले पढ्नुपर्ने बेसिक कुराहरू के के छ हामीहरूले सबै कुराहरू डिस्कस गरिसक्यौँ र हामीहरूले ट्रिग्नोमेट्रिक रेसियोजहरूको न्युमेरिकल भ्याल्युहरू के हुन्छ त्यो पनि हेऱ्यौँ हामीहरूले। अनि त्यसपछि आएर हामीहरूले न्युमेरिकल भ्याल्युहरूको साइन कस्तो हुन्छ त हामीहरूको क्वाड्रेन्टहरूमा, जस्तै 90 माइनस थिटा हुँदा हामीहरूको फर्स्ट क्वाड्रेन्टमा कुन रेसियोको कुन साइन हुन्छ र रेसियो चेन्ज हुँदा कसरी चेन्ज हुन्छ भन्ने कुराहरू पनि हेऱ्यौँ। सो अब हामीहरू यहाँ आज भने फेरि न्युमेरिकल भ्याल्यु क्यालकुलेट गर्नेछौँ हामी। सो योभन्दा पहिले पनि हामीहरूले न्युमेरिकल भ्याल्यु चाहिँ क्यालकुलेट गरेका थियौँ ट्रिग्नोमेट्रीमा। सो त्यसमा हामीहरूले अलि अलग्गै गरेका थियौँ। त्यसमा हामीहरूलाई जस्ट हामीहरूले न्युमेरिकल भ्याल्युको स्ट्यान्डर्ड एङ्गल्समा, ट्रिग्नोमेट्रिक रेसियोको स्ट्यान्डर्ड एङ्गल्समा हामीलाई एक्ज्याक्टली भ्याल्यु थाहा थियो र सिधै भ्याल्यु राखेर हामीहरूले न्युमेरिकल भ्याल्यु क्यालकुलेट गरेका थियौँ। सो यहाँ पनि हामीहरूलाई थोरै फरक छ। हामीहरूले यहाँ जुन क्वाड्रेन्टको रुलहरू पढेका छौँ, क्वाड्रेन्टमा तपाईँहरूले जुन रुलहरू पढ्यौँ, हामीले जुन रुलहरू सिक्यौँ, त्यो रुलहरूलाई चाहिँ युज गर्नेछौँ हामीहरूले यहाँ। जस्तै मैले यहाँ फर्स्ट क्वेसन लिएको छु र यो क्वेसनलाई हामी सल्भ गरौँ। सो अब यो क्वेसनलाई सल्भ गर्नको लागि फर्स्ट अफ अल हेरौँ, हामीहरूको यहाँ 9 डिग्री छ, 81 डिग्री छ। सो 90 डिग्री हामीहरूले पढेको जुन रेसियोहरू छ, जुन क्वाड्रेन्टहरू छ, त्यसमा हामीहरूको हेर्दा 0 to 90 first quadrant, 90 to 180 second, 80 to 180 to 270 third, 270 to 360 हामीहरूको फोर्थ क्वाड्रेन्ट थियो। र अब हामीहरूले तिनीहरूलाई नै युज गर्नेछौँ। जस्तै अब 9 डिग्रीलाई हामीहरूलाई थाहा भएको रुल अनुसार कसरी लेख्न सक्छौँ त? 90 डिग्री माइनस 90 डिग्री माइनस कति गर्दा हामीहरूको 9 डिग्री आउँछ होला त? 90 डिग्री माइनस 81 डिग्री भनेको हामीहरूको हुन जान्छ 9 डिग्री। र त्यसै गरी हामीहरूको यहाँ tan 81 degree छ। सो अब हामीहरूको यहाँ हामीहरू गर्न सक्छौँ यसलाई, जस्तै tan 81 degree छ, यसलाई यतिकै छोडिदिउँ। त्यसै गरी यहाँनिर छ माइनस, हामीहरूको यहाँ केही चेन्ज भएको छैन। र त्यसै गरी जस्तै यहाँनिर हेरौँ हामीहरू, जस्तै यो हुने भयो हामीहरूको कट 9 डिग्रीलाई हामी के लेख्न सक्छौँ त? Cot 90 degree minus 81 degree, ठिक छ। Then cot 81 degree यसलाई पनि यत्तिकै छोडिदिउँ। सो यो हुने भयो हामीहरूको tan 90 degree minus 81 degree भनेको हामीहरूको 90 माइनस 81 डिग्री भनेपछि यो हामीहरूको फर्स्ट क्वाड्रेन्टमा पर्ने भयो। Then first क्वाड्रेन्टमा हामीहरूको अल पोजिटिभ हुन्छ र त्यसै गरी हामीहरूको यहाँ 90 डिग्री छ र 90 डिग्री भनेको हामीहरूको 90 इन्टु 1, then 1 भनेको हामीहरूको यहाँ हो अड। सो अड हो भने हामीहरूले के बुझेका छौँ त? यदि अड हो भने अड भन्ने बित्तिकै कुन अड त? 90 इन्टु 1, 1 अड। र त्यसै गरी त्यहाँ हामीहरूको इभन भयो भने रेसियो चेन्ज हुँदैन। सो हामीहरूको यहाँ अड छ भने रेसियो चेन्ज हुने भयो र यो रेसियो चेन्ज भएर ट्यान हुने भयो हामीहरूको कट। सो यो भयो हामीहरूको cot 81 degree into tan 81 degree minus, then हामीहरूको यहाँ त्यसै गरी cot 90 degree minus 81 degree छ, ठिक छ। सो अब हामीहरूको यहाँ 90 माइनस 81 भनेपछि यो हामीहरूको फर्स्ट क्वाड्रेन्टमा पर्यो र त्यसै गरी यसमा रेसियो पनि चेन्ज हुने भयो। सो यो हुने भयो हामीहरूको रेसियो चेन्ज भएर tan 81 degree. So cot 81 degree यो त हामीहरूको 2 माइनस 2 0 भने जस्तै भयो, किनकि cot 81 degree into tan 81 degree minus cot 81 degree into tan 81 degree. So यो त हामीहरूको 0 हुन गयो। र त्यसै गरी एउटा अर्को हेरौँ हामीहरूको क्वेसन। जस्तै यहाँ छ हामीहरूको कस फर्स्ट क्वेसनमा त हामीहरूको न्युमेरिकल भ्याल्यु 0 आयो। सो अब यसमा हेरौँ हामीहरूको न्युमेरिकल भ्याल्यु कति आउँछ। So cos 20 degree plus cos 40 degree then plus cos 140 degree plus cos 160 degree. So अब हामीहरूको यहाँ cos 20 degree भनेको कति हुन्छ होला त? यसलाई कसरी लेख्ने त? सो जस्तै यसलाई लेख्न सक्छौँ हामीहरूको यसमा हामी cos 20 degree र cos 40 डिग्रीलाई यत्तिकै छोडिदिन्छौँ र हामीहरू cos 140 डिग्रीमा के गर्छौँ त?
cos 140 degree भनेको त हामीहरूको 180 degree minus 140 degree, sorry 140 लेखेछु, माइनस 40 डिग्री भनेको हामीहरूको 140 डिग्री हुन जान्छ। सो त्यसै गरी plus cos 180 degree minus 20 degree गऱ्यौँ भने यो हुने भयो हामीहरूको 160 डिग्री। सो त्यसै गरी हामीहरूको cos 20 degree plus cos 40 degree plus हामीहरूको अब यहाँ हेरौँ, हामीहरूको फर्स्ट अफ अल कुन क्वाड्रेन्टमा छ त्यो हेर्ने, अनि त्यसपछि यसको साइन के हुन्छ त। अब कुन क्वाड्रेन्टमा छ भनेर थाहा पाएपछि हामीहरू कुन क्वाड्रेन्टमा कसको साइन के हुन्छ भन्ने कुरा हामीहरूलाई थाहा छ। सो त्यति कुरा थाहा पाइसकेपछि हामीहरू भ्याल्यु लेख्न सक्छौँ। जस्तै त्यसै गरी cos 20 र cos 40 डिग्रीलाई हामीहरूले त्यत्तिकै छोडिदिएका छौँ र त्यसै गरी cos 180 degree minus 40 degree भन्छ, cos 180 degree minus 40 degree. So 180 degree minus 40 degree भनेको यो हुने भयो हामीहरूको 140 डिग्री, ठिक छ। Then अब हामीहरूको 140 डिग्री भनेपछि यो सेकेन्ड क्वाड्रेन्टमा cos भनेको हामीहरूको हुन जान्छ नेगेटिभ, ठिक छ। सेकेन्ड क्वाड्रेन्टमा cos हुने भयो नेगेटिभ। अब चाहिँ हामीहरूको रेसियो चेन्ज हुन्छ कि हुँदैन तर्फ। सो 180 डिग्री भनेको हामीहरूको 90 डिग्री इन्टु 2 हुन्छ होइन। यो 2 भनेको त हामीहरूको इभन हो, इभन हो भने रेसियो चेन्ज नहुने भयो। सो cos 40 degree र त्यसै गरी यहाँ हेरौँ, सो यहाँ के हुन्छ त्यो हेरौँ है। अब 180 डिग्री माइनस 20 डिग्री भन्नुको मतलब सेकेन्ड क्वाड्रेन्टमा पर्छ। Then हामीहरूको सेकेन्ड क्वाड्रेन्टमा साइन र कसेक मात्र पोजिटिभ हुन्छ, सो कस त नेगेटिभ हुने भयो। Then यसको रेसियो पनि चेन्ज नहुने भयो किनकि 180 डिग्री छ। So cos 20 degree, so plus cos 20 degree minus cos 20 degree 0, plus cos 40 degree minus cos 40 degree 0। So हामीहरूको यसको पनि न्युमेरिकल रिक्वायर्ड न्युमेरिकल भ्याल्यु भनेको त 0 आयो। सो त्यसै गरी एउटा अर्को क्वेसन हेरौँ। जस्तै हामीहरूको क्वेसन छ cos 150 degree, question छ हामीहरूको cos 150 degree plus sin 120 degree then plus sin square 150 degree plus cos square 120 degree. So अब हामीहरूको यसमा sin square theta plus cos square theta लगाउन पाएको भए त सजिलो हुन्थ्यो, तर हामीहरूको यहाँ एङ्गल फरक छ, 150 र 120 डिग्री छ। सो यहाँ हामीहरूले लगाउन पाएनौँ। सो अब हामीहरूले यहाँ के गर्नु पर्यो भने थोरै यसलाई मिलाउनु पर्यो। सो हामीहरूको यहाँ छ cos 150 degree plus sin 120 degree plus sin square 150 degree plus cos square 120 degree. So हामीहरू यहाँ यस sin square 150 डिग्रीलाई नि cos बनाउन सक्छौँ। कसरी? यसलाई जस्तै यदि मैले cos 150 degree छ, मैले यसलाई यत्तिकै छोडिदिएँ, प्लस sin 120 डिग्रीलाई पनि यत्तिकै छोडिदिएँ। सो हामीहरूको साइनलाई यदि हामीहरूले कसको फर्ममा लेख्नु पर्यो भने, अब म यसलाई साइनलाई कसको फर्ममा किन लेख्न थालेको भने यहाँ 150 डिग्री छ के। जस्तै यो हुने भयो हामीहरूको 1 minus cos square 150 degree हुने भयो, ठिक छ। Then plus म कसलाई साइनमा लेख्छु। सो यो हुने भयो हामीहरूको 1 minus sine square 120 degree. So हामीहरूको यहाँ यो हुने भयो cos 150 degree plus sine 120 degree plus 1 minus cos square 150 degree plus 1 minus sine square 120 degree, ठिक छ। Then हामीहरूको यहाँ हामीहरूले फर्मुला खोल्यौँ, हामीहरूले जस्तै साइन स्क्वायर थिटालाई हामीहरूले 1 माइनस कस स्क्वायर बनायौँ र कस स्क्वायरलाई 1 माइनस साइन स्क्वायर बनायौँ। सो स्क्वायर बनाउँदा पनि हामीले फर्मुला लगाउँदा पनि के भयो त, हामीलाई युजफुल भएन। सो यस्तो नगर्ने, के गर्ने त, यस्तो नगर्ने। सो अब के गर्ने त भन्दा सिधै भ्यालु राखिदिने। जस्तै कसरी भने जुन स्टाइलमा हामीले सल्भ गरिरहेका थियौँ नि, हो त्यो स्टाइलमा नि सिधै गरिदिने। सो मैले चाहिँ त्यहाँ के हुन्छ भने कहिलेकाहीँ सोच्दै सोच्दा तपाईँहरूको पनि दिमागमा यस्तो कुराहरू आएको हुन सक्ला भनेर मैले त्यो चाहिँ गर्न खोजेको है, खासमा त्यो देखाउन खोजेको के भने हामीहरूको यहाँ स्क्वायर छ, 1 माइनस कस स्क्वायर लगाइदिउँ, यो काटिन सक्छ भन्ने एउटा सोच आउन सक्छ नि त। हो त्यही भएर चाहिँ मैले त्यो काटिँदैन है, तपाईँहरूले गरेर पनि केही फाइदा छैन भनेर देखाउन खोजेको। जस्ट हामीहरू जुन च्याप्टरमा छौँ नि त्यहीसँगै रिलेटेड भएर गरौँ। जस्तै अब हामीहरूको कस 150 डिग्री भनेको के हुने भयो त? कस 180 डिग्री माइनस 30 डिग्री गर्दा यो आउने भयो हामीहरूको 150 degree plus sine 120 degree भनेको 180 degree minus 60 degree plus sine 150 degree भनेको 180 डिग्री माइनस 30 डिग्री। तर यहाँ हामीहरूको बाहिर यहाँ यसरी स्क्वायर पनि लगाउनु पर्ने हुन्छ। किन? किनभने यहाँ स्क्वायर छ। सो त्यसै गरी हामीहरूको यहाँ पनि हामीहरूले स्क्वायर लगाउनु पर्ने हुन्छ। कस 120 भनेको 180 degree minus 60 degree. So हामीहरूको यो हुने भयो, यसमा पनि स्क्वायर छ। सो त्यसै गरी अब त हामीहरूको एउटा सिम्पल प्रब्लममा के भइसक्यो त? चेन्ज भइसक्यो। भयो कि भएन त? अब हामीहरूको योभन्दा पहिले गरेको क्वेसनहरू पनि त यस्तै टाइपको छ, जस्ट यसमा स्क्वायर थियो। सो स्क्वायर आयो भन्दैमा भड्किने होइन, दायाँ बायाँ ध्यान दिने होइन। सो त्यसैले अब हामीहरूको यहाँ हुने भयो 180 माइनस 30 डिग्री भनेको सेकेन्ड क्वाड्रेन्टमा पर्ने भयो। सेकेन्ड क्वाड्रेन्टमा अब हेरौँ है, हामीहरूको यहाँ सबै सेकेन्ड क्वाड्रेन्टमा पर्नेछ। 180 minus 60, 180 minus 30, 180 minus 60, ठिक छ। सो अब सबै सेकेन्ड क्वाड्रेन्टमा पर्छ भने साइन र कसेक छ भने प्लस राखौँ, नभए सबैलाई माइनस बनाइदिउँ। र हामीहरूको सबैमा 180 डिग्री छ, यानि कि 90 इन्टु 2 इभनको मल्टिपलमा छ, सो रेसियो चेन्ज हुँदैन। सो यो हुने भयो हामीहरूको माइनस कस 30 डिग्री अनि प्लस साइन 60 डिग्री, then यो हुने भयो हामीहरूको प्लस साइन 30 डिग्रीको स्क्वायर प्लस सरी माइनस हुने भयो यहाँ चाहिँ कस 60 डिग्रीको स्क्वायर। सो अब हामीहरूको यहाँ माइनस भएर पनि केही फाइदा भएन, किनकि माइनसले हामीहरूको यहाँ केही चेन्ज नै ल्याउने भएन, किनकि स्क्वायर छ, स्क्वायरले त त्यसलाई प्लस बनाइहाल्छ। फेरि कस 30 भनेको हामीहरूको कति हुने भयो? कस 30 भनेको √3/2, so plus cos sine 60 भनेको पनि त √3/2 हो, यो त यो हामीहरूको 0 भएर गयो। सो प्लस साइन 30 भनेको 1/2 को स्क्वायर होल स्क्वायर प्लस माइनसको स्क्वायर प्लस हुने भयो। सो कस 60 भनेको 1/2 को स्क्वायर, ठिक छ। Then यो हुने भयो हामीहरूको 1/4 प्लस 1/4। Then यो हुने भयो हामीहरूको डिनोमिनेटरमा हामीहरूको सेम भ्याल्यु छ 4 4, सो 1 प्लस 1 लेख्न सक्छौँ हामी। Then plus 2 sorry 1 plus 1 2 by 4 हुने भयो। Then यो 2 1 2, 2 2 4, सो यो हुने भयो हामीहरूको 1 बाई 1 बाई 2। हामीहरूको रिक्वायर्ड न्युमेरिकल भ्याल्यु कति रहेछ त? 1/2, सिम्पल। Then त्यसै गरी एउटा अर्को क्वेसन हेरौँ, जस्तै अब tan square 45 degree हामीहरूलाई यहाँ दिएको छ, tan square 45 degree. हामीलाई के tan 45 degree त हामीहरूलाई स्ट्यान्डर्ड एङ्गल दिइदियो यहाँ। ल स्ट्यान्डर्ड एङ्गल दिएपछि त हामीहरूलाई झन् केही पनि प्रब्लम भएन, सिधै स्ट्यान्डर्ड एङ्गल राख्ने हो, सल्भ हानिदिने हो, हेर्ने होइन धेरै। 4 sine square 60 degree then plus 2 cos square 2 cos square 45 degree. So त्यसै गरी cos square 180 degree plus cos square 180 degree. Then यो हुने भयो हामीहरूको tan square 45 degree. So tan 45 भनेको 1 को square plus 4, 4 into sine 60 भनेको। सो यदि यस्तो कन्फ्युजन लाग्छ स्क्वायर भएर यदि तपाईँहरूलाई कन्फ्युजन लाग्छ भने के गर्न सक्नुहुन्छ भने सो यस्तो गर्नुहोस् है। सो तपाईँहरूलाई कन्फ्युजन नहोस् क्या, कुनै पनि स्टेपमा यदि आफूलाई कन्फ्युजन लाग्छ भने नि कम्फर्टेबल कसरी हुन्छ त्यसरी नै गर्ने। जस्तै मैले यहाँ ल मान्नुहोस् मलाई कन्फ्युजन लाग्यो tan square 45 degree छ, अब यसलाई भ्याल्यु कसरी राख्ने? tan 45 डिग्रीको स्क्वायर होल स्क्वायर सो त्यसै गरी 4 इन्टु साइन 60 डिग्रीको whole square plus 2 cos 45 डिग्रीको square plus cos 180 डिग्रीको square, ठिक छ। Then यो हुने भयो हामीहरूको tan 45 भनेको 1 को स्क्वायर प्लस साइन 60 भनेको रूट 3 बाई 2 को square into 4 plus 2 into cos 45 भनेको 1 बाई रुट 2 को होल स्क्वायर प्लस अब cos 180 भनेको कति हुन्छ? हामीहरूले पढ्दा त स्ट्यान्डर्ड एङ्गल भनेका थियौँ र स्ट्यान्डर्ड एङ्गल भनेपछि हामीहरूले के गरेका थियौँ भने त्यो स्ट्यान्डर्ड एङ्गलहरूको 90 डिग्रीसम्म मात्र याद गर्दा पनि हुन्छ है भनेर भनेका थियौँ र हामीहरूले 90 डिग्रीसम्म मात्र याद गरेका थियौँ। अब एउटा कुरा के भने 90 डिग्रीसम्म त हामीहरूको स्ट्यान्डर्ड एङ्गलहरू भए, नर्मल भयो होइन। सक्नुहुन्छ 180सम्म याद गर्नुहोस्, सजेसन चाहिँ सक्नुहुन्छ 180सम्म गर्नुहोस्, सक्नुहुन्न नगर्नुहोस्। हामीहरूलाई जे कुरा थाहा छ नि त्यही कुरालाई एप्लाई गर्दै जाने हो क्या, धेरै ठुलो पनि सोच्ने होइन, तर सकेसम्म चाहिँ याद गर्दै अब डाइरेक्टली आउँछ, डाइरेक्टली याद गर्न सक्नुहुन्छ भने नराम्रो कुरा भएन है, त्यो राम्रो कुरा हो। सक्नुहुन्न थोरै दिमागलाई खेलाउने क्या, सबैको दिमाग एउटै हुँदैन, कसैको दिमाग मेमोराइजेसनमा खतरा हुनसक्छ, कसैको दिमाग खेलाउनमा खतरा हुनसक्छ। जस्तै तपाईँहरूले यहाँनिर के गर्न सक्नुहुन्छ त, तपाईँलाई 90सम्मको थाहा छ भ्याल्यु, सो तपाईँहरूले यहाँनिर दिमाग लगाएर के गर्नुहुन्छ भने cos 90 degree plus 90 degree गर्नुहुन्छ, किनकि 90 डिग्री 90 डिग्री त 180 हुन्छ, सो होल स्क्वायर, ठिक छ। सो यो हुने भयो हामीहरूको 90 degree plus 90 degree. Then हामीहरूको यहाँ 1 को स्क्वायर 1 प्लस 4 इन्टु रुट 3 को स्क्वायर भनेको 3 हुने भयो upon 4 plus 2 into 1 upon root 2 भनेको 2 plus cos 90 degree plus 90 degree, cos 90 degree plus 90 degree, 90 degree plus 90 degree भनेको कहाँ पर्ने भयो? सेकेन्ड क्वाड्रेन्टमा। सो सेकेन्ड क्वाड्रेन्टमा पर्छ भने हामीहरूको साइन बाहेक, साइन र कसेक बाहेक अरू सबै नेगेटिभ हुन्छ है। भन्नुको मतलब मैले यहाँ नेगेटिभ लेखिदिएँ, ठिक छ। अब हामीहरूले cos 180 डिग्रीको भ्यालु कति हुन्छ त्यो पनि थाहा पाउँछौँ है। अब यहाँ यो पर्ने भयो सेकेन्ड क्वाड्रेन्टमा, ठिक छ। Then हामीहरूको अब यहाँ रेसियो साइन चेन्ज भइसक्यो, यति कुरा हामीले थाहा पाइसक्यौँ। सो अब हामीहरूको यहाँ कसको रेसियो चेन्ज हुन्छ कि हुँदैन त? कसको रेसियो चेन्ज हुन्छ जस्तो छ, 90 डिग्री छ, 90 डिग्री भनेको 90 इन्टु 1, सो 1 भनेको अड, रेसियो चेन्ज हुने भयो, यानि कि साइन 90 डिग्री हुने भयो, 90 डिग्रीको whole square. So sine 90 भनेको कति हो त? 4 4 क्यान्सल आउट, यहाँ बस्ने भयो 3 plus 2 2 cancel out 1 plus, र त्यसै गरी साइन 90 भनेको त हामीहरूको 1 हो, अगाडिपट्टि माइनस छ। सो हामीहरूको cos 180 degree भनेको कति हुने रहेछ थाहा छ? -1 हुने रहेछ। cos 180 डिग्रीको भ्याल्यु भनेको -1 हुने रहेछ। सो अब एउटा कुरा मैले तपाईँहरूलाई अब स्ट्यान्डर्ड एङ्गलहरूको मात्र याद गर्नुहोस् पुग्छ भनेर भनेको थिएँ र अहिले भनिरहेको छु फेरि 180 को पनि याद गर्नुहोस्। किन भनेको भने अब जस्तै इक्जामको बेला आएको भए अब तपाईँहरूले 180 को cos 180 डिग्रीको ठाउँमा सिधै -1 राख्न सक्नुहुन्थ्यो कि हुन्थेन त? यो गर्नुहुन्थेन, अवश्य नै गर्नुहुन्थेन। सो अब के भने तपाईँलाई केही नभए पनि एउटा स्टेप त अलिकति कम हुन्थ्यो नि, सो इक्जाममा अलिक चाँडो गर्न सक्नुहुन्थ्यो क्या। ठिक छ, प्रब्लम छैन, टेक your time. तर अब तपाईँलाई टप नै हान्नु छ, म टप नै गर्न चाहन्छु भन्नुहुन्छ भने you have to remember है, किनकि जसले टप हान्न चाहन्छ नि त्यसले रिमेम्बर चाहिँ गर्नै पर्छ। सो त्यसपछि अब हामीहरूको -1 को स्क्वायर छ होइन, so 3 plus 1 4, 4 plus 1 5, 5 plus 1 हुने भयो, किनकि -1 को स्क्वायर 1 नै हुने भयो, 5 प्लस 1 6। सो हामीहरूको रिक्वायर्ड भ्याल्यु कति रहेछ त? 6। सो यदि तपाईँहरूलाई अब हामीहरूको भिडियोहरू मन परिरहेको छ नेपाल अनलाइन स्कुलको भने तपाईँहरूले के गर्नु पर्यो त? फिडब्याक पनि दिनु पर्यो। तपाईँहरूले भन्नु पर्यो कि दाइ यहाँ पुगेन, हामीहरूलाई अझ यहाँ चाहिँ बढी चाहियो, यो टपिकको चाहिँ हामीहरूलाई बढी चाहियो, किनकि ट्रिग्नोमेट्रीमा हामीहरूको लगभग एकदम धेरै गरिसकेका छौँ हामीहरूले, क्लास 9 को पनि फेरि गरिरहेछौँ हामी, ठिक छ।
सो अब तपाईँहरूले फिडब्याक चाहिँ दिनु पर्यो अनि तपाईँहरूले फिडब्याक दिनुभयो भने हामीलाई पनि सजिलो हुन्छ कि हामीहरूको भाइहरूले, भाइ बहिनीहरूलाई कहाँ चाहिँ गाह्रो भइरहेको छ, हामीहरूलाई त्यो एनालाइज गर्न, हामीहरूलाई भिडियो बनाउन, तपाईँहरूलाई बुझाउन पनि सजिलो हुन जान्छ। सो त्यसै गरी।